Welcome to my learning classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। आवाज आइरहेको छ क्लियरली?
हो।
के our my quiz. ल, हामीले चाहिँ लास्ट टाइम अलमोस्ट धेरै सेटहरू प्र्याक्टिस गरेका थियौँ होइन, 20 to 22 सेट्सहरू पनि प्र्याक्टिस गरेका थियौँ हो। आज चाहिँ हामी काठमाडौँ मेट्रोपोलिटन सिटीको चाहिँ सेट 2 चाहिँ डिल गर्ने। ओके, तपाईँहरूले चाहिँ यसको टेस्ट चाहिँ दिनुभएको छ है? टेस्ट दिनुभएको छ?
होइन सर, भोलि दिने हो।
ओके, यसको टेस्ट चाहिँ भोलि दिने हो?
अँ, सायद यही सेट दिने हो भोलि, मलाई त्यही लागिरहेको छ।
के नो वरिज। ल, हाम्रो चाहिँ के छ सेट 2 केएमएससी है। ल, स्क्रिनमा चाहिँ क्वेसन छ है, देखिरहेछ?
हो।
के हुन्छ यसको 45 नम्बरको चाहिँ एन्सर के हुन्छ? खुरुखुरु भन्नुहोस्। हामीले चाहिँ यो सेट चाहिँ पहिला पनि गरिसकेका है यस्तो क्वेसन्सहरू।
अँ।
के हुन्छ यसको एन्सर?
यसको मैले निकालेको छु एकछिन सर।
हेरौँ त यहाँ।
24 आएको थियो, 24।
24 हो र? छैन होला,
एकछिन।
375 होइन? कति छ?
ए, 9 9 9 हुन्छ, 9।
375 यस 9 हुन्छ। कति छ? 375 ग्यालन्सको लागि हामीसँग कति छ त? 15 मिनट टाइम लाग्छ हो भन्ने। 1 ग्यालनको लागि कति लाग्छ होला त? पक्कै पनि कति लाग्छ? कम लाग्छ हो।
हो।
हामीले कतिको निकाल्न भनेको छ? फुल 600 ग्यालन ट्याङ्क्स। 600 ग्यालनको लागि चाहिँ कति लाग्यो त? 15 by 375 into 600। कति आउँछ यसको भ्याल्यु? 24 होइन?
9।
24.
सरी।
600को लागि चाहिँ 24 लाग्छ। तर हामीलाई चाहिँ क्वेसनमा के भनेको छ? How many more minutes will it take? कति बढी मिनट्स लिन्छ? सो
24 माइनस 10 गर्ने।
24 माइनस के गरिदिने? 15 गरिदिने। कति हुन्छ एन्सर हाम्रो? 9 हुन्छ।
9।
9 हुन्छ।
ठिक छ?
9. Yes, sir.
Okay, next question number कति छ? 46। के हुन्छ यसको एन्सर? खुरुखुरु भन्नुहोस् त। यस्तो खालेको यो साइन्स सेट I think पहिला पनि हामीले डिल गराएको यस्तो क्वेसन्सहरू होइन?
Three by
Out of every 50 CDs produced in the factory, 20 are scratched. What is the ratio of unscratched CDs to scratched CDs? यदि 20 चाहिँ कति छ स्क्रैच गराएको छ भने, यदि 20 हाम्रो स्क्रैच छ भने अनस्क्रैच चाहिँ कति हुन्छ त?
five.
30 हुन्छ। 30 is to 20, that is our कति? 3 is to 2।
3 2 2.
Option D हाम्रो चाहिँ के हुन्छ? करेक्ट आन्सर हुन्छ हो। नेक्स्ट 47 को आन्सर भन्नुहोस् त। यो पनि पहिला सेम क्वेसन रहेछ है, यसको पनि आन्सर 9 हुन्छ। 45 क्वेसन छ, रिपिटेड 45। ओके, 48 नम्बरमा हेर्नुहोस् त के भनेको छ। A class has 28 boys and 21 girls. What is the ratio of boys to girls? खोइ भनिदिनुहोस् न सर एन्सर यसको। यो त 8 क्लासमा पढ्ने पनि होइन, यो 5 6 तिर पढाइ हुन्छ। कति हुन्छ boys is to girls?
4 by
4 is
Four is to four.
2 3.
3 4 is
4 is to 3 हो, 4 is to 3।
3. 4.
ठिक छ। के what is the length of BC? यसमा चाहिँ फिगर छैन रहेछ है, अपडेट चाहिँ भएको छैन, सुन अपडेट भइहाल्छ। मैले चाहिँ यसको रिभ्यू गरेर पठाइदिएको छु है, मैले रिफ्रेस गर्न बिर्सेको छु कि हतारमा थिएँ। हुन्छ, अगाडि बढौँ त। यसको यो पनि क्वेसन हामीले पहिला पनि डिल गरे है, यो क्वेसन हामीले पहिला पनि डिल गरे।
हजुर सर।
यसको चाहिँ फिगर राखिसकेपछि पनि तिमीहरूले एन्सर निकाल्न सक्छौ। सेम क्वेसन हो पहिला क्वेसनमा। ल, 50 नम्बर क्वेसन हेर त के भनेको छ। यो पनि पहिल्यै क्वेसन छ त।
Five number is eight,
पाँचवटाको एभरेज कति छ? 8। मल्टिप्लाई गर्दा कति सम? 40 हो।
40।
दुईटा कति छ? -6। मल्टिप्लाई गर्दा कति हुन्छ? -12 हो।
हो।
तिनवटा कति बच्यो त भने that is 40 minus -12 हो कि होइन?
52 हुन्छ।
That is 52 हो।
हो।
52 सिम्पल छ है।
Yes sir.
51 number, 49 होइन, यो चाहिँ कति थियो? यो चाहिँ 50 नम्बर थियो है। 51मा चाहिँ के छ? What is the least positive integer divisible by 2? यो पनि सजिलै क्वेसन छ, हामीले पहिला गरिसक्यो। भनिदिनुहोस् एन्सर के हुन्छ यसको। हिट एन्ड ट्रायल गर्नुहोस् त। कुन नम्बरलाई डिभाइड गर्दाखेरि 11ले डिभाइड गर्दाखेरि रिमाइन्डर 3 आउँछ? 33लाई डिभाइड गऱ्यो भने रिमाइन्डर 8 आउँछ। 70लाई गऱ्यो भने कति आउँछ? 4 आउँछ। 47लाई त 2 र 5ले डिभाइडै जाँदैन। 80लाई
D number 80।
गऱ्यो भने कति हुन्छ हाम्रो? 80 डिभाइड बाई 11 गरेपछि रिमाइन्डर कति आउँछ त हाम्रो? 3 आउँछ हो।
3 आउँछ।
11 7 जा 77, रिमाइन्डर 3 आयो हो कि होइन?
हो।
नेक्स्ट।
हजुर।
यसको एन्सर भन्नुहोस् त मलाई 52 को खुरुखुरु।
40% of R is equal to
40% of R is equal to S के भनेको छ हेर्नुहोस् त। 40% of R is equal to S, यसलाई डिभाइड गरिदिनुहोस् त 4ले, काटेर कति हुन्छ? 10 हो। That is 10% of R कति त? S by 4 हो। सजिलो छ है।
Yes sir.
Next 53 number.
Sum of word points from the circle.
Circular frame of width 2 inches surrounds a circular photo of 8 inches. एउटा सर्कुलर फ्रेम छ, यो भित्र चाहिँ सर्कुलर फोटो छ हैन। फ्रेमको विड्थ कति छ त? यो 2 इन्चेस छ हो कि हैन? यसको डायमिटर कति छ त?
हो, 8।
8 छ भने यहाँदेखि यहाँसम्म कति? 10 हो। That is फ्रेमसँगै लियो भने पाई इन्टु 10 को स्क्वायर हो कि हैन?
हो।
यसबाट मैले के गरिदिएँ त?
100 पाई।
यो चाहिँ के भन्छ फोटोको मैले एरिया माइनस गरिदिएँ, that is pi into 8 को स्क्वायर हो कि हैन? अनि हाम्रो फ्रेमको एरिया आउँछ कि आउँदैन?
यस सर। आउँछ।
आउँछ है। के हुन्छ? 100 पाई माइनस 64 पाई कति?
Minus 64 pi, 36 pi.
पाई। यही आन्सर हो।
हो।
यो क्वेसन हामीले पहिला गरा है, याद छ?
याद छ, त्यो एसटी जेभियर्सको सेट 5 मा गरेको थियो।
भेरी गुड, सेट पनि याद रहेछ है। ल, तपाईँहरूले चाहिँ छुट्टीमा कतिको प्र्याक्टिस गर्नुभयो त?
धेरैको।
धेरैको? दुईटा मात्रै सोध्यो डाउट आयो तपाईँहरूलाई एक्जाम क्वेसनमा? दुईटा मात्रै क्वेसन पठाउनु भएको थियो त।
मैले दुईटा मात्र कहाँ पठाएको थिएँ, मैले धेरै पठाएको थिएँ।
ल, यसलाई सल्भ गर्नुहोस् त के भनेको छ? X minus 4y upon 3x plus y is equals to कति छ त? 5/4। Hit and Trial गर्नुहोस् त, एक्स र वाइको भ्यालु के हुन्छ?
By 4.
हिट ट्रायल गर्नुहोस् त, 3 हाल्नुहोस् त, एक्सको भ्यालु कति हुन्छ? 3 minus 4 into 2 that is कति हुन्छ? 4 इन्टु 2 8, 5 आउँछ र माइनस 5 आयो होइन, माथिको मिलेन, सो अप्सन 1 हाम्रो भएन हो कि होइन?
हो।
अप्सन बीमा हेर्नुहोस् त के भनेको छ? 3 र 4 दिएको छ हो। 3 माइनस 4 इन्टु कति? एक्स माइनस 4 वाइ छ होइन। 3 माइनस 4 इन्टु वाइको भ्यालु मैले 4 राखेँ भने 4 4 जा 16 हुन्छ, कति हुन्छ यो? माइनस, यो पनि नेगेटिभ आयो, यो पनि हुँदैन हो कि होइन?
हो।
यस्तो गर्दाखेरि कुनै पनि अप्सन आउँदैन। यसले एकचोटि यसलाई चाहिँ अर्को तरिकाले गरौँ त। ल, अर्को तरिका भन्नाले यसलाई चाहिँ सल्भ गरौँ कि 4x minus 16y हो, it is equals to 15x plus 5y हो कि होइन? एक्सलाई यतापट्टि ल्याउँदाखेरि के हुन्छ? 4 minus 15 that is 11x but माइनसमा हो, is equals to यसलाई यतापट्टि लग्यो भने 21y हो कि होइन? So minus 11x minus 21y is equals to 0। यदि यसमा मैले चाहिँ सिधै एक्स वाइको भ्यालु राखेँ भने मिल्दैन हो। यसको एन्सर के आउनु पर्यो? 21 बाई माइनस 11 आउनु पर्यो। किन?
पुरैलाई मैले के गरिदिएँ? एक्सले डिभाइड गरिदिएँ भने, सरी, वाइले डिभाइड गरिदिएँ भने के हुन्छ? -11 x by y अनि माइनस कति? 21 is equals to 0। X by y 21 यता गयो भने 21 upon -11। यही होइन एन्सर हाम्रो हो?
हजुर।
बट हाम्रो अप्सनमा छैन, छ? छैन है। के यसलाई के स्किप गरिदिउँ त? कि तपाईँहरूको छुट्टै एन्सर आएको छ?
सर, मेरो पनि यही आएको थियो, अप्सनमा छैन, अपडेट गर्नुपर्छ कि।
Okay, next. ल, यसको मलाई भन्नुहोस्, स्लोप निकाल्नुहोस् तपाईँहरू, मलाई सल्भ गर्नुपर्छ यसलाई। चेक गर्नुहोस् त, M1 into M2 कति हुन्छ हाम्रो? दुईवटा लाइन छ पर्पेन्डिकुलर भने -1
-1 हुन्छ।
हो। यसको भ्यालु निकाल्नुहोस् त कति आउँछ।
हो।
एउटा दिएको छ हामीलाई के माइनस why हो, k divide by y plus 1 हो।
M1।
हो।
2k by x minus y minus 1 छ हो, is equals to 0, plus छ बिचमा हो कि होइन?
हो। अँ।
अनि k by y plus 2k by x हो कि होइन?
हो।
प्लस वान माइनस वान त काट्यो, काटेन?
हो, काट्यो, -1।
के आयो अब? माइनस why आयो is equals to 0, that is 2k upon x minus वाइले गर्दा स्क्वायरमा आइहाल्छ यो त, आउँदैन?
Y square आयो।
ठिक छ, यहाँ हामीले क्वेसन चाहिँ रिभ्यू गरेको छैन कम्प्लिटली। ओके, यो क्वेसन चाहिँ यस्तो छ कि एकैछिन है, यसमा गर्नुपर्ने त्यही हो कि दुइटैको चाहिँ स्लोप निकाल्नु पर्यो है। त्यो त सिम्पली के गरिदिनुहोस् न, हामीले चाहिँ एक्स र वाइको भ्यालु हामीलाई थाहा छैन होइन। ल, हिट एन्ड ट्रायल पनि गर्न मिलेन। चाहिँ के यस्तो छ कि why plus one अनि फेरि plus 2k upon x minus y minus 1 is equals to 0, यस्तो छ कि यस्तो पनि हुँदैन। यो क्वेसन तपाईँले चेक गर्नुभएको छ?
मैले चेक गरेको थिएँ, रङ छ। सेट फाइभमा यस्तो छ।
क्वेसन रङ छ है। सेट फाइभमा पनि यस्तै क्वेसन छ, त्यो त हामीले डिल गरे होइन पहिला पनि,
फाइभमा चाहिँ राइट छ त्यसको, एसटी जेभियर्सको, यसमा अलि रङ भइसकेछ, अपडेट गर्न बाँकी छ।
किनकि हामीले चाहिँ सेट फाइभ पहिला नै गरिसकेका छौँ।
अँ, अलि यसमा डिफ्रेन्ट भइसकेछ कि क्वेसनमा रङ छ।
अलिकति ए मसँग अहिले त सेट फाइभको गरेको सल्युसन चाहिँ छैन, तपाईँहरूसँग छ भने एकचोटि चेक गर्नुहोस् है त्यसमा, ठिक छ?
अँ, यस सर, मैले गरेको छु।
आजको चाहिँ सेसन अलिकति म स्पिडमा लग्छु है, कसैलाई बिचमा केही प्रब्लम आएर मलाई भन्नु होला, हुन्छ?
अँ। Okay sir.
त्यही बिचमा त्यस्तो अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु होला है।
हुन्छ सर।
ल, यसलाई चाहिँ म स्किप गरेँ है। ल, यसको एन्सर भनिदिनुहोस् त मलाई के हुन्छ? यसको एन्सर के हुन्छ?
0, 3।
0 comma
3।
So option B.
0, 3, very good, option B. कसरी आयो त 56 को एन्सर यो अप्सन बी? हेर्नुहोस् है, यसको तपाईँले सल्भ गर्नुभयो होला, म चाहिँ अलिकति फिगर बनाउँछु। हाम्रो चाहिँ एउटा भर्टिसेस कहाँ छ? 0, 3मा छ हो, यहाँ छ हो।
Yes, sir.
अर्को भर्टिसेस कहाँ छ हेर्नुहोस् त, -3, 0, -3, 0 यहाँ होइन हो।
हो।
त्यस्तै गरी 3, 0 भनेको यतापट्टि छ। भने म चाहिँ यो रेक्ट्याङ्गल बनाउँछु भने के मेरो भ्यालु चाहिँ अर्थो सेन्टर आउँछ ट्रायङ्गलको 0, 3मा? अर्थो सेन्टर कहाँ आउनु पर्यो? यो बिचमा आउनु पर्यो।
हो।
हो।
अनि भर्टिकल लाइन चाहिँ मेरो यहाँ तानेको छ, यहाँबाट चाहिँ पर्पेन्डिकुलर लाइन चाहिँ यसमा तान्यो भने यो बिचमा आउँछ, तर हामीले अप्सनमा दिएको छ र छ दिएको 0, 3 र यो 0, 0 को बिचमा आउनु पर्यो कि परेन?
हो।
पऱ्यो।
अर्थो सेन्टर छ अप्सनमा हाम्रो
अँ, छ।
कहाँ छ?
छैन।
छ कि छैन?
0, 3।
0, 3 आन्सर हुन्छ त?
त्यही।
अब मलाई भन्नुहोस्, एउटा भर्टिसेस नै राखिदिएको छ तिमीलाई 0, 3 भनेर, छ कि छैन?
हुँदैन। अँ, छ।
अनि एउटा माइनस हामीले चाहिँ अर्थो सेन्टरमा के पढाएको छौँ? भर्टिसेसबाट चाहिँ पर्पेन्डिकुलर एल्टिट्युड तान्यो भने, हो कि होइन, त्यसको इन्टरसेक्टिङ पोइन्टलाई के भन्छौँ हामी? अर्थो सेन्टर भन्छौँ, हो। बट एल्टिट्युड तान्दाखेरि त हाम्रो 0, 3 र 0, 0 यो दुइटाको बिचमा आइरहेको छ कि छैन? यो दुइटाको बिचमा आइरहेको छ, हो कि होइन? यसको र यसको बिचमा आइरहेको छ, हो कि होइन? यहाँ आउनु पर्यो। बट यहाँ चाहिँ हाम्रो अप्सनमा छ र यो दुइटाको बिचमा कुनै भ्यालु छ?
छैन।
छैन नि है। अप्सन चाहिँ मिस्टेक छ है। यसलाई म सबै करेक्सन गरेर चाहिँ म पठाइदिन्छु। ओके, के आज खासमा मैले चाहिँ रिभ्यू गर्न चाहिँ पुरै कम्प्लिटली भएको छैन, सो अलिक प्रब्लम फेस भइरहेको छ है।
उम्।
यो केसमा पनि के हुन्छ, यसमा पनि एन्सर मिल्दैन होला I think. 57 नम्बरमा हामीले के पढाएको छौँ भनौँ त? यसको एन्सर के हुन्छ पहिला तपाईँहरू एन्सर भन्नुहोस् मलाई।
यसमा यसको k is equal to -2 12, -12।
-12 हो र? कसरी?
-12।
X square minus 12xy minus 6y square होइन, is equals to 0 हो। दुईटा लाइन रिप्रेजेन्ट गर्छ त यसले, चेक गर्नुहोस् त।
अँ, एक सेकेन्ड। होइन, गर्दैन।
गर्दैन है।
होइन।
यसको मैले सिम्पल ट्रिक भनेको थिएँ। के ट्रिक भनेको थिएँ? यदि हामीले एउटा पनि माइनस के देख्यौँ क्वेसनमा भने, हामीले आफ्नो क्वेसनमा एउटा पनि माइनस हेऱ्यौँ भने के हेऱ्यौँ? ट्रिक याद छ तपाईँहरूलाई? हेरौँ कतिको पढ्नु भएको छ एक्जाम टाइममा, यो बिदाको बेलामा।
Equal to 5, 5 हुन सक्छ सर।
5
अँ,
5 राखेर चेक गर,
एक सेकेन्ड।
सबैले चेक गर्नुहोस्, त्यसको एन्सर निकाल्नुहोस् त। यो हामीले पहिला पनि डिल गरायो क्वेसन, सेम क्वेसन हामीले पहिला डिल गरायो। यदि हामीसँग एउटा पनि माइनस छ भने यसको ट्रिक पनि पढायो, के राख्ने त्यतिखेर? एक्स र why is equals to कति हालिदिने?
आयो सर, आयो आयो।
के आयो?
आइहाल्यो। X minus 6 y is equal to 0 अनि x plus y is equal to 0, 5 राख्दा।
5 राख्दा आयो है। एक्स माइनस वाइ एक्स, हामीले चाहिँ यसको ट्रिक के पढाएको थियौँ?
अँ।
यदि एउटा पनि क्वेसनमा माइनस छ भने के छ? यदि क्वेसनमा एउटा पनि माइनस छ भने हामी के गर्छौँ? एक्स र वाई को भ्यालु के हालिदिन्छौँ हामी? सिम्पली के हाल्छौँ?
पढाइ छे लगाइदिएको।
के हाल्छौँ? 1 हाल्छौँ।
उम्,
एक्स वाई को भ्यालु हामी चाहिँ के हालिदिन्छौँ? 1 हालिदिन्छौँ। हालौँ त के आउँछ? एक्स स्क्वायर भनेपछि कति? 1 को square plus k into 1 into 1 minus 6 into 1 को square is equal to 0 होइन?
One.
That is 1 plus k minus 6 is equal to 0.
Yes.
So k is equal to कति? 5 हो।
अँ,
Five.
बुझ्नुभयो कहाँबाट आएको थियो
Yes.
हो।
है? के is equal to कति हुन्छ? 5 हुन्छ।
5 हुन्छ।
58 नम्बरमा हेर्नुहोस् त के भनेको छ? The equation of tangent, सिधा के गरिदिनुहोस्, 3 र 4 चाहिँ इक्वेसनमा हालिदिनुहोस्।
कुन इक्वेसन सेटिस्फाई गर्यो, त्यो हाम्रो एन्सर हुन्छ, हो कि होइन? अप्सन एमा यो हामीले पहिला क्वेसन गरिसक्या हो। यसको एन्सर कति हुन्छ?
अँ, त्यही हुन्छ, ए नम्बर भइहाल्यो match.
Plus 4 is equals to 19, होइन? आउँछ है। सो हाम्रो अप्सन ए चाहिँ के हुन्छ? करेक्ट हुन्छ। ठिक छ। किन हामीले चाहिँ सेटिस्फाई गराएको त? किन भन्दाखेरि त्यो इक्वेसन अफ ट्यान्जेन्ट चाहिँ कहाँबाट पास गर्दैछ त? 3 कमा 4बाट पास गरिरहेछ भने त्यसलाई सेटिस्फाई गर्नु पर्यो त्यो पोइन्टलाई, कि परेन? के 59 नम्बर है। यसलाई तपाईँहरू चाहिँ मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गरेपछि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि हिट एन्ड ट्रायल गर्दाखेरि अप्सन एबिसिडी चाहिँ चेक गर्नुहुन्छ भने है, तपाईँले के पाउनुहुन्छ कि यो ए ड्यास बी चाहिँ हाम्रो के हुन्छ? डिफाइन्ड हुन्छ। के हुन्छ? किन?
डिफाइन।
किन हुन्छ? ए ड्यास ट्रान्सपोज गऱ्यो भने हाम्रो के भन्छ? 5 0 2 भन्छ हो। अनि यो चाहिँ बी त जस्ताको त्यस्तै रहिरहन्छ, 3 4 2 भने सिधै ए इन्टु बी चाहिँ मल्टिप्लाई गर्ने मिल्दैन। मिल्छ? रो इन्टु कलम चाहिँ छैन, छ?
छैन।
यसको यसले यसलाई मल्टिप्लाई गर्ने होइन हो?
हो।
हो कि होइन? हामी चाहिँ के गर्छौँ? हामीले के पढायो? सिधा कुरा, यदि हामीसँग एउटा ए छ एम इन्टु एन भएको, बी छ कति भएको? एन इन्टु पी भएको भने हाम्रो चाहिँ सी के आउँछ त? एम क्रस पीको आउँछ, हो कि होइन? भने मल्टिप्लाई गर्नलाई चाहिँ यो र यो चाहिँ के हुनु पर्यो? यो र यो चाहिँ हाम्रो इक्वल हुनु पर्यो, हो कि होइन? नम्बर अफ के कलम र नम्बर अफ रो दुइटा म्याट्रिक्सको के हुनु पर्यो? बराबर हुनु पर्यो। अहिले ए को चाहिँ कति छ? 3 बाई 3को म्याट्रिक्स, सरी, चाहिँ कति छ? 1 बाई 3को म्याट्रिक्स छ। बी भनेको कति छ हाम्रो? यो पनि 1 बाई 3को छ, हो कि होइन? लेखौँ त, 1 बाई 3 छ, बी पनि कति छ? 1 बाई 3 छ। के मेरो यो र यो म्याच गर्यो त? गरेको छैन नि। तर यसलाई मैले ट्रान्सपोज गरिदियो भने के आउँछ?
छैन।
यो 3 क्रस 1को म्याट्रिक्स आउँछ, हो। अनि यो 1, यो 1 र यो 1 चाहिँ म्याच भइरहेछ। अब गर्दैछ, मल्टिप्लाई गरेर हामीसँग के आउँछ त भ्यालु त्यसको? के आउँछ? 3 क्रस 3को चाहिँ रिजल्टेन्ट म्याट्रिक्स आउँछ भने एउटा मात्रै के सेटिस्फाई गर्दैछ? ए ट्रान्सपोज बी गऱ्यो भने मात्रै के हुन्छ? सेटिस्फाई गर्छ। ठिक छ, ठिक छ।
अँ।
तिमीहरू पनि बोल है मलाई।
बोलिरहेको छु।
16 नम्बरमा हेर्नुहोस् त। The function define दिएको छ हामीलाई fx equals to x minus 1, x minus 2, x minus 3 हो। के दिएको छ?
अँ।
फङ्सन डिफाइन गरेको छ भने यो चाहिँ कस्तो हुन्छ? पोलिनोमियल छ भने पक्कै पनि हामीले लास्ट टाइम यसको चाहिँ टेस्ट गरे हो कि होइन?
सर।
हजुर।
एकपल्ट जुन त्यो एफएक्स is equal to दिएछ नि भ्याल्यु, त्यो एकपल्ट लेख्नु न तपाईँ, किनभने जुन म्याग्निच्युड छ त्यो आधीमा मात्र हुन्छ कि पुरैमा हुन्छ?
एफएक्स is equals to लेख्ने कहाँ? आधीमा मात्रै हुन्छ म्याग्निट्युड।
अँ। त्यहाँ हेर्नु न, दिएछ बिचमा।
एक्स माइनस 1 छ, हो, यही दिएको छ, डिभाइड बाई एक्स माइनस 2।
अँ, तलमा हेर्नु। फेरि म्याग्निच्युड छ।
ओके, एक्स माइनस 3को म्याग्निट्युड यहाँ छ है। यो यसको लागि छ, बुझ्नुभयो? है।
त्यति मात्र हुन्छ।
त्यति मात्रै राख्दा नै हुन्छ, किन नहुनु? हामीले के एक्सको magnitude divide by y into जेडको magnitude राख्न मिल्दैन र? मिल्छ नि।
मिलिहाल्छ।
है, त्यस्तोमा नि मिल्छ है। तलमा दुइटैमा म्याग्निट्युड आयो भने सिधा हामी चाहिँ के भन्छ, त्यो चाहिँ वान टू वान पनि हुन सक्दैन। किन वान टू वान चाहिँ किन हुँदैन? यो म्याग्निट्युडको भ्यालुलाई चाहिँ के गरिदिन्छ? एक्स माइनस वानलाई चाहिँ नेगेटिभ पनि भ्यालु दिन्छ, पोजिटिभ पनि भ्यालु दिन्छ, हो कि होइन? भनेको के त्यो कहिले वान टू वान हुन्छ र?
Yes. तर म्याग्निच्युड छ नि, पोजिटिभ भइहाल्छ।
वान टू वान कहिले हुन्छ त? म्याग्निट्युड छ भने माइनस एक्सको लागि पनि एउटा भ्यालु आउँछ सेम, हो। अनि प्लस एक्सको लागि पनि त्यही भ्यालु आउँछ, हो। अनि के दुइटै कुरा दुईटा एउटा प्री सरी दुईटा प्री इमेजको यदि मेरो एउटा इमेज आयो भने के त्यो वान टू वान हो र कहिले?
हो। होइन, हुँदैन।
So neither one to one, यसको एन्सर हुन्छ neither one to one nor onto. के हुन्छ? Neither one to one nor onto है।
Option.
किन भन्दाखेरि हाम्रो एफएक्समा जुन जतिखेर चाहिँ चुज गर्छौ तिमी, एफएक्समा चाहिँ हाम्रो अल रियल नम्बर आउँछ कि, अनि त्यतिखेर चाहिँ हाम्रो केही भ्यालु चाहिँ त्यहाँ बाँकी रहिरहन्छ। सो त्यो चाहिँ के हुन्छ? इन्टु फङ्सन हुन्छ। त्यही भएर हाम्रो अन टु चाहिँ यहाँ भएन। फङ्सन पढ्दाखेरि पढाएको थियो, कुनै पनि पोलिनोमियल छ भने त्यसको जुन कोडोमेन छ त्यो कहाँ कुन कुन इमेज हुन सक्छ त? अल रियल नम्बर हुन सक्छ, हो कि होइन? पढ्नु भएको छ कि छैन?
पढेछु।
Next, ABC are in AP भने एबिसी एपी छ भने एबिसी को भ्यालु म हालिदिन्छु 1 2 3। यो पनि एपीमा होइन, भ्यालु हालिदिनुहोस् त। 1 माइनस सी भनेपछि कति? 3 इन्टु 2 हो, के छ यो? 2b, 2 into be भनेपछि कति? 2 होइन, माइनस ए भनेपछि 1 इन्टु सी कति छ हाम्रो? 3 छ। कति आउँछ यो? माइनस 2 गऱ्यो भने minus 2 into minus 2 minus 4, 2 2 जा 4, 4 माइनस 3 भनेको कति? 4 माइनस 3 कति हुन्छ?
किन भन्दा 1 आउट।
1।
1। आन्सर कति आउनु पर्यो त? माइनस 4 आउनु पर्यो हो। यो स्क्वायर छ कि के छ यो? ए माइनस सीको स्क्वायर लेखा छ,
त्यो स्क्वायर।
पछाडिपट्टि सायद स्क्वायर नै लेखा छ जस्तो छ। एकचोटि स्क्वायरमा भ्यालु राखेर चेक गर्नुहोस् त, 1 2 3 लाई भ्यालु के आउँछ? ए माइनस यसमा हाल्नु त भ्यालु, ए माइनस सीको whole square divide by B square minus AC. यसमा चाहिँ भ्यालु हाल्नुहोस् त, के आउँछ यसको एन्सर?
फोर आउँछ।
आउँछ
फोर।
1 0।
1 माइनस सी भनेपछि 3 को whole square divide by B square भनेपछि कति? 2 को स्क्वायर
फोर।
कति आउँछ यो?
फोर।
4 अपन 1 होइन? That is how much? That is 4।
4।
ठिक छ। Next, if roots of equation, हामीले पहिला गरिसकेको सेम क्वेसन थियो है, याद छ? यसको एन्सर म सिधा लेखिदिन्छु। के हुन्छ यसको answer? 2b square is equal to 9 हो।
2
हो कि होइन? पढ्नु भएको थियो पहिला यो, याद छ कि छैन? याद छ कि छैन? आज म भित्र एनर्जी छैन, तपाईँहरूमा पनि एनर्जी छैन आज। एन्सर है, यसको एन्सर के हुन्छ? 63 नम्बरमा चाहिँ यो त इन्कम्प्लिट छ, क्वेसन नै कम्प्लिट छ। Then के a is equals to x plus 1 divide by x minus 1 भनेपछि ए is equals to के त? 64 नम्बर क्वेसन हेर्नुहोस् त। If A, B and C are position vectors of three vectors of three vertices of parallelogram, हैन, taken in order, then the position vectors of remaining vertex is के हुन्छ?
सर।
हजुर,
यो सुशान्त भन्नेको सर पुरा त घ्यार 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 जस्तो आइरहेको छ, यसलाई भन्नु न म्युट गर्न एकचोटि।
ओके, सुन्नुभयो?
म्युट गर्नुहोस् त प्लिज।
सर, अनि यो सबै सेट रिभ्यू गर्न बाँकी छ जस्तो छ।
होइन, भइसकेछ रिभ्यू, कुनै कुनै मात्र त्यो भएको छैन, म भनिदिएछु।
त्यसो भयो कि म तपाईँहरूलाई भनिदिन्छु, मैले पनि यो सेट चाहिँ रिभ्यू गर्न सकिनँ कम्प्लिटली, किन भन्दाखेरि 3 दिनदेखि म जागेको छु, ह्याकाथनमा थिएँ है, अहिले भर्खर चाहिँ पुगेको छु, त्यही भएर चाहिँ अलिकति डिले भएको थियो मलाई जोइन गर्नलाई, बुझ्नुभयो? भर्खर रुम पुगेँ अनि चाहिँ तपाईँको क्लास लिइरहेको छु कि यहाँ गाडीमा भए।
भ्याकेसनमा हुनुहुन्थ्यो तपाईँ सर?
हजुर,
भ्याकेसनमा?
भ्याकेसन होइन कि ह्याकाथन, ह्याकाथन।
भ्याकेसन।
ह्याकाथन, ह्याकाथन थाहा छैन?
ए। आहा।
ह्याक हुन्छ।
कस्तो हुन्छ कि हामीसँग डेडलाइन दिएको हुन्छ, कम्पिटिसन टाइपकै हो त्यो, बुझ्नुभयो? अब कम्प्युटर पढ्ने विद्यार्थीहरूलाई ह्याकाथनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पार्टिसिपेट गर्नलाई एउटा प्रब्लम सल्भिङ प्रोजेक्टहरू लिएर जानु पर्यो, त्यो चाहिँ सेलेक्सन गर्छ।
अँ,
जो जो टिमहरू चाहिँ सेलेक्ट भयो त्यो टिमलाई चाहिँ मानौँ कुनै ह्याकाथन 48 आवर्सको हुन्छ, कुनै 24 आवर्सको हुन्छ, कुनै 3 डेजको हुन्छ होइन, त्यस्तो हुन्छ। टाइम डेडलाइन दिएको हुन्छ, 2 दिन 3 दिन 5 दिन गएर यसरी, अनि त्यो डेट टाइमभित्र प्रपोज गरेको जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट गरेर चाहिँ त्यहाँ पिच गर्नुपर्ने हुन्छ कि त्यसको इम्प्याक्ट कस्तो हुन्छ, कसरी त्यसले प्रब्लमलाई सल्भ गर्छ होइन, रियल लाइफ प्रब्लमलाई त्यसले कसरी चाहिँ इम्प्याक्ट देखाउँछ, कसरी त्यसलाई सल्युसन निकाल्छ, सबै त्यहाँ देखाउनु पर्छ, बुझ्नुभयो?
ए, पनि गर्नु। त्यसो भए म पनि त कम्प्युटरै पढ्छु, त्यसमा अब हेर्नु देखाउनु पर्छ मलाई।
Yes, sir.
म चाहिँ 3 दिनदेखि त्यसमै थिएँ, त्यसमा अब डेडलाइन छ भने राति सुत्न पनि गाह्रो हुन्छ। गाह्रो किन हुन्छ? कम्प्लिट गर्नुपर्ने हुन्छ, कोड गर्नुपर्ने हुन्छ है। कोड गर्दा गर्दा गर्दै कतिखेर राति बित्छ थाहै हुँदैन,
ए सर, तपाईँ कम्प्युटर इन्जिनियरिङ गर्दै हुनुहुन्छ?
बुझ्नुभयो? मेरो अब सकिन लागेको छ।
ए, लास्ट लास्ट इयर।
यस, ल त्यो चाहिँ छोडौँ, त्यो पछि हेरौँ ल। यसको एन्सर हामीसँग के हुन्छ? A minus B plus C हो।
A minus B plus C.
A vector minus B vector plus C vector, यही आन्सर हामीले गरेका थियौँ के हो। थ्री भर्टिसेस गिभेन छ भने ABC are position vectors of three vertices of parallelogram taken. अब यदि मेरो ए छ, यो बी छ, यो डी हैन, पोजिसन भेक्टरबाट म यहाँ लिन्छु। एबिसी मलाई दिएको छ भने यो डी भेक्टर चाहिँ के, यो मैले चाहिँ सल्भ गराएको थिएँ है सेट 5 मै।
सर, अब अनिसा जयसवालबाट इको आइरहेछ।
म्युट गर्नुहोस् त तपाईँहरू। यसको चाहिँ थर्ड भर्टेक्स हुन्छ D A vector minus C vector, यो चाहिँ पहिला पनि सल्भ गरे, ठिक छ। त्यही भएर अगाडि बढ्छु। यदि इनकेस बुझ्नु भएको छैन भने है त्यो पहिलाको भिडियो चाहिँ रिभ्यू गर्नुहोस् है, ठिक छ।
ठिक छ सर।
यसमा म चाहिँ खासै टाइम अहिले दिइनँ, ओके।
तपाईँलाई त 2 दिन सुत्नु पर्छ।
मेरो के कसको माइक हुन्छ? सुगमको मात्रै होइन। ठिक छ है, देखिरहेछ है पहिले नि।
हजुर सर।
यस।
65 को के हुन्छ? यसो क्रस निकाल्नुहोस्, हामीले लास्ट टाइम गरायो, यसको एन्सर कतिवटा आउँछ? 5 आउँछ हो। ए माइनस बी निकाल्नुहोस् त कति आउँछ? खासमा यो जुन छ नि A cross B union B cross A हैन, निकाल्नुहोस् त, ए क्रस बी पहिला निकाल्नुहोस् के के आउँछ हेरौँ।
यो त बढी आउँछ यार, 5 आउनु परेन, त्यो चाहिँ छुट्टै क्वेसन थियो होला। 1, 2 हो।
36 आएको थियो।
हो कि होइन?
1 3, 1, 4, 6, 1, 7।
1 1, 3, 1, 6, 1, 7 हो, चारवटा यस्तो आउँछ।
1 comma 7,
त्यस्तै गरी चाहिँ 2 को लागि आउँछ 2, 2, 2, 3,
2 comma 2 comma 3,
2, 6, 2, 7 हो।
2 comma 6, 2 comma 7,
त्यसपछि अब अर्को भनेपछि 3 को लागि आउँछ 3 2।
3, 3 comma
निकाल्नुहोस् तपाईँ पुरै पुरै ए क्रस बी र बी क्रस ए निकाल्नुहोस् त कपीमा सबैले, अनि मलाई भन्नुहोस् कि दुइटैमा चाहिँ मिल्दोजुल्दो चाहिँ कुन छ र कतिवटा मिलिरहेको छ त्यो पनि हेर्नुहोस् है।
3 3।
हेर्नुहोस् है, यसको लागि चाहिँ सर्टकट ट्रिक चाहिँ के छ, एउटा यो चाहिँ लङ मेथड भयो होइन। A cross B union B cross एलाई चाहिँ हामीले के लेख्न मिल्छ भन्दाखेरि A minus B union B minus A. बुझ्नुभयो? बुझ्नुभयो है?
हजुर सर। बुझेँ सर।
अब चाहिँ यसमा चाहिँ गर्नुभयो ए माइनस बी गर्दाखेरि के आउँछ 1 4 5 हो, र युनियन बी माइनस ए गर्नु भने कति आउँछ त हामीसँग 6 र 7। यो कसैले लेख्न मिल्छ त? किन भन्दाखेरि तपाईँले चाहिँ 2, 2 हेरिराख्नु भएको छ, यतापट्टि पनि यहाँ चाहिँ 2 छ,
हजुर सर।
यहाँ हेर्नुहोस् त 2 छ है।
हो।
त्यसपछि यहाँ पनि 2 छ हो, यो पनि 2 छ, यो पनि 2 छ, दुइटैमा चाहिँ मिलाउनु भने यो 2 र 2 यता बी क्रस ए गरे पनि यो 2 2 आउँछ कि आउँदैन? आउँछ है, आउँछ कि आउँदैन? हेलो,
आउँछ सर।
सिम्पली के भन्छ भने हामीले चाहिँ यसलाई यो पनि लेख्न मिल्छ है, ए माइनस बी भनेको 1 4 5, बी माइनस ए भनेपछि 6, 7, दुइटैको युनियन निकाल्दाखेरि हामीसँग के आउँछ 1 4 5 6 7 आउँछ। That is our के नम्बर 5 आयो। कति आयो? नम्बर 5 आयो, ठिक छ।
5।
हुन्छ।
के छ 5, पाँचवटा छ भने 5 इन्टु 5 4 जा 20 होइन। बी क्रस ए को पनि कति आउँछ 4 इन्टु 5 भनेको त्यसको पनि 20 आउँछ हो। यसबाट चाहिँ निकाल्नुहोस् त इन्टरसेक्सन चाहिँ के के छ, क्रसमा त्यो नआउनु पर्ने, दुइटैको इन्टरसेक्सन यो निकाल्नुहोस् त पुरै कम्प्लिटली, ए क्रस बी र बी क्रस ए निकाल्नुहोस् त। र यसमा चाहिँ के चेक गर्नुहोस् भन्दाखेरि चाहिँ इन्टरसेक्सन चाहिँ के के आइरहेको छ, A cross B intersection B cross A चाहिँ के के आइरहेको छ त्यो मलाई निकालेर भन्नुहोस् त छिट्टो।
त्यही 20 20 नै हो नि। पाँच।
20 20 त्यो नम्बर त्यो भयो नि त, त्यसमा चाहिँ इन्टरसेक्सन जुन छ नि, इन्टरसेक्सन जस्तो कि 2, 2 आउँछ इन्टरसेक्सनमा, त्यो हामीले चाहिँ दुइटैमा युनियन लिँदाखेरि चाहिँ त्यो हटाउनु पर्छ कि इन्टरसेक्सनलाई। त्यही भएर तपाईँहरूलाई भने कि त्यो निकाल्नुलाई निकाल्नुहोस् त पहिला इन्टरसेक्सन चाहिँ ए क्रस बी चाहिँ के के आयो?
निकालिरहेको छु।
यहाँ ध्यान दिएर हेर्नुहोस् है, यो अलिकति यसमा ट्रिकी छ। सेटको अहिले तपाईँहरू चाहिँ त्यतिसम्म चाहिँ पढ्नु भएको छैन होला है। यो जेनरल मेथड चाहिँ तपाईँले ए क्रस बी निकाल्न सक्नुहुन्छ, ठिक छ। बी क्रस ए चाहिँ निकाल्नुहोस्, दुइटैको चाहिँ इन्टरसेक्सन निकाल्नुहोस् र युनियन निकाल्ने बेलामा माइनस गरिदिनुहोस् है। अहिले चाहिँ के गर्ने भन्दाखेरि हामीलाई चाहिँ ए क्रस बी चाहिन्छ, हो कि होइन? ए क्रस बीको नम्बर कति हुन्छ त हामीसँग?
अँ।
20वटा हुन्छ। बी क्रस ए को पनि कतिवटा हुन्छ? 20वटा। अल टुगेदर कति भयो त? 40वटा भयो, हो कि होइन?
चार। Yes, sir.
कतिवटा भयो? 40वटा भयो। अब हामीलाई निकाल्नु पर्ने के त? A cross B intersection B cross A चाहियो हामीलाई। के चाहियो? यो चाहियो। कुनै पनि अर्डर पेयरमा चाहिँ हामीसँग के हुन्छ? एक्स कमा वाइ हुन्छ, हो।
हो।
यदि यो ए क्रस बीमा बी पनि बिलङ गर्दैछ भने यसको अर्थ चाहिँ के हुन्छ? एक्स चाहिँ कहाँ बिलङ गर्दैछ त? एमा बिलङ गर्दैछ। वाइ कहाँ बिलङ गर्दैछ? बीमा बिलङ गर्दैछ, हो कि होइन? अर्डर पेयरमा चाहिँ त्यही हुन्छ, हो।
Yes, sir.
That is यदि मेरो एक्स वाइ अर्को छ भने कसको लागि बिलोङ्स टु बी क्रस एमा बिलङ गर्दैछ भने म त्यसलाई के भन्न सक्छु त? एक्स कहाँ बिलङ गर्दैछ त? बीमा। अनि वाइ कहाँ बिलङ गर्दैछ त? एमा, हो कि होइन?
हो।
हो भन्ने यो अहिले तपाईँले पढ्नु भएको छैन है, 11 क्लासमा गएर पढ्नुहुन्छ होला। यो तरिका चाहिँ सजिलो छ। यदि अब चाहिँ भन्नुहोस् मलाई, यदि एक्स कमा वाइ छ जो बिलङ गर्दैछ, कहाँ बिलङ गर्दैछ त? यो हामीलाई इन्टरसेक्सन चाहिएको छ, हो कि होइन?
हो।
भने एक्स कमा वाइ छ, त्यो चाहिँ कहाँ बिलङ गर्नु पर्यो त? बोथमा बिलङ गर्नु पर्यो। कहाँ बिलङ गर्नु पर्यो? X cross B intersection B cross A, दुइटैमा belong गर्दाखेरि एक्स कहाँ बिलङ गर्दछ त?
हो।
त्यो पनि बोथ ए र बीमा बिलङ गरिरहेछ, हो कि होइन? वाइ पनि कहाँ बिलङ गर्दैछ त?
हो।
दुइटैमा बिलङ गर्दैछ, यो पनि बोथ ए एन्ड बीमा। सो यदि यसरी हामीले चाहिँ लियो भने हामीसँग के आउँछ भ्याल्यु? एक्स दुइटैमा गऱ्यो भने X belongs to A intersection B हो, why belongs to के? यो पनि ए इन्टरसेक्सन बी हो, हो कि होइन? अब मलाई भन्नुहोस् त, ए इन्टरसेक्सन बी चाहिँ कति छ हामीसँग? दुइटा मिलाउनुहोस् त, 2 र 3 हो, हो कि होइन?
Yes, sir.
हो।
भने A cross B intersection B cross A हामीसँग कति हुन्छ त? ए इन्टरसेक्सन बी एउटा भयो इन्टु बी इन्टरसेक्सन ए। यसलाई त हामीले त्यही लेख्न मिल्छ, इन्टरसेक्सन बी नै लेख्न मिल्छ, हो कि होइन? That is 2 into 2 which is equals to चारवटा चाहिँ के आयो त? इन्टरसेक्सनमा आयो, आयो कि आएन?
हो।
युनियनमा लिँदाखेरि हामी चाहिँ के गर्छौँ? त्यो चारवटालाई चाहिँ एक्सक्लुड गर्छौँ। किन? एकचोटि मात्रै लिनुपर्ने हो हामीलाई, हो कि होइन? युनियन निकाल्दाखेरि। So A cross B union B cross एमा चाहिँ हामी के गर्छौँ? यसको एन निकाल्नु पर्यो भने T that is equals to T। यो जुन कुरा छ नि, यो बिलङ कहाँ कहाँ गर्छ, यो तपाईँले अहिले 11 क्लासमा पढ्नुहुन्छ है पछि, ठिक छ? तपाईँलाई चाहिँ जति पनि सेटको जुन रिलेसन्सहरू छ सबैलाई प्रुफ गर्न लाउँछ है, बुझ्नुभयो?
हजुर।
ल, 65मा 66मा हेर्नुहोस् त, यो त हामी पहिला पनि गरिसक्यौँ, म सिधै एन्सर लेख्छु। के हुन्छ यसको answer?
A x square plus b x plus c is equal to 0 is not equal to 0 and b equal to 0.
C should not be equal. किन?
Sir.
हामीलाई कन्डिसन के चाहिन्छ त? हामीलाई क्वाड्रेटिक इक्वेसन चाहिँ छ कि छैन, त्यसको लागि कन्डिसन के चाहिन्छ? A is not equals to 0, हो कि होइन?
हो।
के अप्सन डी पनि रहेछ है, A is equals to 0। के यो चाहिँ क्वाड्रेटिक इक्वेसन हो र?
होइन।
अप्सन डी हेर्नुहोस् त, तपाईँहरू झुकेर चाहिँ अप्सन डी पनि लाउन सक्नुहुन्छ है। अप्सन डी चाहिँ के क्वाड्रेटिक इक्वेसन हो र? हेर्नुहोस् त,
यो पनि होइन त।
हामीलाई AX square plus BX plus C is equals to 0 दिएको छ र ए को भ्यालु 0 दिएको छ भने त्यो मात्रै के बच्यो त? BX plus C is equals to 0। यो जब क्वाड्रेटिक इक्वेसन नै छैन, यो चाहिँ के छ? लिनियर इक्वेसन छ, हो कि होइन?
हो।
यदि यो लिनियर इक्वेसन छ भने के यो इन्कम्प्लिट क्वाड्रेटिक इक्वेसन हुन सक्छ त?
क्वाड्रेटिक नै छैन भने इन्कम्प्लिट हुन्छ कहिले त्यो?
होइन।
त्यही भएर यो एन्सर हाम्रो चाहिँ अप्सनमै आएन भनेको हाम्रो एन्सरको अप्सनमा चाहिँ हुन्छ नि कन्फ्युजिङ खाले, त्यसमा चाहिँ राख्न मिलेन, मिल्छ? त्यस्तै एक्सक्लुड भइहाल्यो यो, हो कि होइन?
हो।
अप्सन बी र सीमा हेर्नुहोस् त, हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसनको चाहिँ जुन क्राइटेरिया छ a should not be equals to 0, दुइटै म्याच गरेको छ बी र सीमा छ है। सो हाम्रो एन्सर चाहिँ के आउँछ ए, किन यसमा चाहिँ a is not equals to 0 भन्ने क्राइटेरिया चाहिँ छैन। ठिक छ,
ठिक छ।
नेक्स्ट यसको एन्सर भन्नुहोस् त मलाई।
Pentagon.
Pentagon हुन्छ।
पेन्ट
Sir, pentagon.
यो क्वेसन प्रि गरेको पनि।
सबै क्वेसन हामीले सबै क्वेसन गरिसकेका छौँ होइन यो सेटमा?
अँ, गरिसकेछु।
अँ सर, लाग्दैछ पछाडिको सेटको यता उठाएर राख्थेँ।
सेट फाइभ गरिसकेछु त्यो।
यसको एन्सर भनिदिनुहोस्, पाई बाई टू हुन्छ हो,
अँ।
अँ,
हामीले पहिला गरिसकेका यो पनि।
Yes, sir.
यसको कति हुन्छ? Cos theta is equals to -2 भनेको छ।
अहिले बताउनु। यो समझमा आएन।
Cos theta is equals to -2 छ भने
माइनस।
के कस थिटाको भ्यालु कहिले -2 हुन्छ र हेर्नुहोस् त।
त्यही त, -1/2 हुन्छ त्यहाँ।
हुँदैन।
यो पनि सच्याउनु पर्ने छ।
अँ, अनि त्यसपछि एन्सर आउँछ -1/2 हुन्छ।
हेर्नुहोस् त होइन, अप्सनमा चाहिँ नन छ कि छैन, यसको सल्युसनै हुँदैन, हुन्छ?
कस र ए हुँदैन हुँदैन,
अँ।
हुँदैन।
नहुन्छ।
के आउँछ क्वेसन? यदि सच्यायो भने यसको एन्सर चाहिँ 0 आउँछ। बुझ्नुभयो?
हजुर सर।
त्यो मेरो एजम्सन हो है यो। एकचोटि सच्याएर हेर्न सकिन्छ त एकचोटि एकैछिन है। खासमा यहाँ चाहिँ क्वेसन के हो भने sine theta plus cos theta, के sine theta plus cos theta,
अँ।
Sine theta plus cosec theta is equals to यदि हामीसँग भ्यालु दिएको छ भने के छ sine square theta plus cos square theta, cosec है, यस्तो छ भने त्यो केसमा चाहिँ यसको भ्यालु 2 दिएको छ भने यसको भ्यालु कति हुन्छ त त्यो सोधेको हुनुपर्ने कि त्यसको भ्यालु पनि 2 नै, यसको भ्यालु पनि 2 नै हुन्थ्यो, हो कि होइन?
अँ, हो।
हामीले यो पढिसक्यौँ पहिला, यो क्वेसन पनि हामीले पहिला गरायो, सायद सेट 5 मै गरायो क्वेसन।
अँ।
यसको आन्सर भन्नु 71 को, यो हामीले गरिसक्यौँ।
Two tan plus two tan theta.
2 tan 5 plus 2 tan theta होइन, यो पनि पास्ट
होइन होइन, सी नम्बर भनेछु।
सी नम्बर हुन्छ र होइन होला। Alpha plus beta is equals to हामीलाई 2 दिएको छ हो,
हुँदैन। हो।
हो।
beta plus 5 is equals to चाहिँ कति दिएको छ हामीलाई, त्यो पनि 2 दिएको छ भने tan 5 को भ्यालु कति?
ए अँ, टु टेन प्लस टू हुन्छ, अँ त्यही हुन्छ।
यसलाई हामीले चाहिँ सल्भ गरेका थियौँ, के हुन्छ यसको value tan 5 is equals to
त्यही two tan phi plus two tan theta.
2 tan 5 plus 2 tan theta.
Two tan.
Check गर्नुहुन्छ? चेक गर्नुहोस् त एकचोटि। तपाईँको क्लास छ अहिले 9 बजेदेखि होइन,
अहिले क्लास छ फिजिक्सको।
9:20 भइसक्यो, मलाई 10 मिनट यो चाहिँ सकिसक्यो हाम्रो पनि। यसको चाहिँ हामीले सकेका थियौँ, के भयो tan अल्फाको भ्यालु चाहिँ के राखिदिने, tan 2 minus बिटा राखिदिने हो कि होइन?
उम्,
अनि tan 2 minus बिटा भनेपछि कति भयो त, त्यसको भ्यालु चाहिँ हामीले ए माइनस बीको फर्मुला चाहिँ युज गर्न सकिन्छ हो।
के छैन है, यो चाहिँ आउँछ कि चाहिँ मैले सल्भ गर्छु, तपाईँको अगाडिमा सल्भ गर्छु है। हामीसँग के छ? Alpha plus beta is equals to हामीलाई के दिएको छ त value? Alpha plus beta is equals to दिएको छ 2। So alpha is equals to कति? 2 माइनस बिटा हो कि होइन? त्यस्तै गरी beta plus phi is equals to 2 दिएको छ भने हामीले चाहिँ फाइ is equals to के लेख्न मिल्छ त? 2 माइनस बिटा लेख्न मिल्छ हो, हो कि होइन?
अँ।
यदि मैले चाहिँ ट्यान अल्फाको भ्यालु लेखेँ भने के लेखेँ?
हो।
ट्यान अल्फा के त ट्यान 2 माइनस बिटा हो,
हो।
हो कि होइन? अब चाहिँ यसमा चाहिँ तपाईँले ट्यान ए माइनस बीको फर्मुला लाउनुहोस् त, के आउँछ?
हो।
Tan 2
Plus.
Tan 2 plus हो कि माइनस हो? माइनसवालामा माइनस छैन माथि,
ए, त्यो minus minus.
Tan beta upon 1 plus tan 2 tan beta हो।
One tan into tan हो।
अँ।
यदि हामीसँग चाहिँ के छ त? फाइ is equals to पनि हामीसँग के छ? Tan sorry 2 minus beta छ। के छ हामीसँग? फाइ is equals to पनि 2 माइनस बिटा छ भने हैन, यो केसमा हामीले के लेख्न मिल्छ त?
बिटा।
ट्यान फाइ हामीसँग के कोसँग बराबर भयो त? ट्यान अल्फासँग बराबर भयो हो।
ट्यान। हो।
भने alpha is equals to phi लेख्न मिल्यो हामीले,
हजुर।
मिल्यो भने तपाईँहरूले हेर्नुहोस् त, यदि हामीले चाहिँ फाइ is equals to आयो भने यो गिभन रिलेसन्सहरूबाट चाहिँ कुन मिनिङफुल हुन्छ ताकि हामी के भन्न सक्छौँ त? ट्यान अल्फाको भ्यालु चाहिँ निकाल्ने। ट्यान अल्फा यो दुइटैको फर्ममा दिएको छ होइन। यो त कुनै म्याच गर्दैन त, tan alpha is equals to tan phi आइदियो त होइन।
अँ।
सर, त्यसपछि वान प्लस ट्यान स्क्वायर भइहाल्छ त्यहाँ अनि।
होइन कि ट्यान अल्फाको भ्यालु निकाल्न भनेको छ हामीलाई, ट्यान फाइ आइदियो, अप्सनमै छैन ट्यान फाइ। जब दुइटैको चाहिँ त्यस्तै के ओके एकैछिन है, त्यही कुरा छ। टू माइनस बिटा भनेपछि चाहिँ फाइको भ्यालु पनि आयो होइन, अनि टू माइनस बिटा भनेपछि चाहिँ अल्फाको भ्यालु पनि आयो। अनि tan alpha is equals tan 2 minus beta भइहाल्यो। अनि ट्यान फाइ is equals to पनि त्यही आउँछ भने tan alpha is equals tan phi आउनु पऱ्यो कि tan alpha is equals to कति आउनु पऱ्यो त? ट्यान फाइ आउनु पऱ्यो है, अप्सनमा छैन। ठिक छ, मैले यसको चाहिँ सल्युसन मैले टिक गरिनँ है, के यो चाहिँ इङ्ग्लिसमा छ, के के छुटेको
अँ।
अब 10 बजीसम्म मात्र क्लास हुन्छ नि?
थियो चेक गर्नु। I don't know.
अँ।
होइन।
माफ।
नो, जो नो गर्छ त्यसको क्लास सोधिरहेको।
यो क्वेसन नम्बर चाहिँ राखिराख्नुहोस् है, यसलाई चाहिँ सच्याउनु पर्ला।
अँ।
चाहिँ कुनै सेटको चाहिँ टु कपी छ है मेरो हिसाबले।
यस सर।
लास्ट टाइम पनि हामीले
बायोलोजीको पनि सर, बायोलोजीको पनि सेम टु सेम नम्बर पनि मिलिरहेको थियो, यो नम्बर यो नम्बर, मतलब यो पछि यही क्वेसन आएको थियो, यो पछि यही क्वेसन अर्को अर्को सेटमा।
ल सबमिट गरिदिउँ त। यसको चाहिँ आन्सर नहेरे नि हुन्छ यसको, त्यही पनि सबमिट गरिदिन्छु म।
अँ।
धेरै गल्ती होला यसको, 6वटा गल्ती छ।
छ।
यो तपाईँको चाहिँ सेट 5 छ नि, सेट 5, त्यसलाई एकचोटि रिभ्यू गर्नुहोस् है।
सेन्ट
सेट 5, सेट 6 सेन्ट जेभियर्सको।
तर खासै म्याच हुँदैन, तर छैन यो क्वेसनहरू त्यसमा।
पुरै म्याच छ। चेक गरेँ हिजो पुरै।
मलाई याद छ, मैले चाहिँ सबै क्वेसन गराएको छु के। तपाईँहरू त्यो डिस्कसन गर्नुभन्दा पहिला चाहिँ
अँ।
सर म्याथ छ, म्याथ छ, म पनि भनिरहेको छु म्याथ छ।
सेन्ट्रल डोगमाको बारेमा पनि मैले डिस्कसन गराएको थिएँ कि,
अँ हो।
उम्,
याद छ?
त्यो यो म्याथको क्वेसनै भेटिनँ क्या 5 र 6मा, यो हजुरले गरेको क्वेसनहरू भर्खर।
5 र 6मा छैन।
फाइभमा छ, सेभियर्सको फाइभमा छ। जस यो सेट कति हो सर? सेट टू हो नि। सेट टूको तिमीलाई त्यो सेभियर्सको सेट 22सँग म्याच छ, सेट 22, त्यसमा हेर।
अँ,
के 22?
अँ, त्यसमा मिल्छ।
हस्।
मैले सबै क्वेसन गराएको कि यो मलाई याद छ, म पढाउँछु नि त। अब तिमीहरूलाई चाहिँ क्वेसन याद हुँदैन, म चाहिँ
सेट टू सेट 22 यसमा छैन।
यसमा बायोलोजीको क्वेसन मिलिरहेछ।
हो, 22सँग म्याच।
होइन, केएमसीको सेट वान चाहिँ सेट फाइभसँग म्याच छ अनि सेट टू चाहिँ 22सँग छ।
22सँग।
अँ।
पुरा
22सँग छ।
हजुर।
ओके, 22 सेट हामीले गराएको थियौँ र,
गरे हो।
अँ, गर्नु भएको थियो।
त्यही भएर मेरो दिमागमा आएको थियो होइन। हामीले चाहिँ लास्ट टाइम कुनै एउटा क्लास चाहिँ त्यो छुट्याएको थियो नि राति। कि यहीँ रहेछ क्वेसनहरू त छैन यहाँ।
अँ।
अँ।
त्यो डिएनए are.
यही त्यही क्वेसन छ फोटोवाला छ,
हजुर।
यस सर।
हेर्नुहोस् त,
हजुर।
त्यही क्वेसन छ।
अँ।
हजुर।
यहाँ फेरि क्वेसन चाहिँ फरक गराएको छु मैले, हेर्नुहोस्।
यहाँ लेम्डा लेम्डा छ।
यसको एन्सर चाहिँ के निकालेको थियो हामीले त्यतिखेर?
0,3। भिडियो हेर्नुपर्छ तर भिडियो अपलोडै छैन, मैले हेरेँ।
अर्थो के भिडियो चाहिँ अपलोडै छैन हो र?
सबै भिडियो अपलोड हुन्छ नि।
अर्थो सेन्टरको चाहिँ अर्थो सेन्टरको फर्मुला के हुन्छ? अर्थो सेन्टरको चाहिँ फर्मुला के हुन्छ? Welcome to Easy Math Classes. म चाहिँ अङ्कित कुमार तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामी चाहिँ आज सेन्ट जेभियर्सको मोडल सेट डिस्कस गर्छौँ, सेट 22 है। के भयो है?
तपाईँको सेट 22 वाला भिडियो चलाइदिएछ।
अपलोड छ भएको।
अपलोड भएको छ, फर्स्टमै छ त।
सेट 22।
सेकेन्ड भिडियो छ त्यो सेन्ट जेभियर्स मोडल सेट प्र्याक्टिसवाला प्लेलिस्टमा।
ए, ठिक छ।
लिङ्क देऊ हाल देऊ सिद्धिलाई।
अँ, भेजिदिनु।
हस्।
यो चाहिँ हेर्नुहोस् त, यो क्वेसन मैले मिस गरेँ है, 56 नम्बर।
होइन, यसमा तपाईँले भन्नुभयो।
यसको चाहिँ हामीले फिगर नबनाइकन अर्थो सेन्टर सिधै निकाल्नु पर्दाखेरि हामीले चाहिँ स्लोप अर्थो सेन्टरलाई हो भनेको जति पनि एल्टिट्युड हुन्छ हामीसँग, यदि यो ट्रायङ्गल छ भने जति पनि एल्टिट्युड हुन्छ भने त्यो सबै चाहिँ के गर्छ? इन्टरसेक्ट गर्छ, हो कि होइन?
हजुर।
हो भने।
हेलो।
हेलो।
क्लास सक्यो तिमीहरूको?
हजुर सर।
सिद्धि रेकर्ड।
तपाईँ छ होला।